हेलो एभ्रिवान, आज चाहिँ अब आज गाउँको काम के के हुन्छ त्यो हेरौँ है त। आज अब पहिल्यै मैले भातहरू खाइहालेँ, यताउता गरेँ। अब सुँगुरलाई चारो दाम्चा काट्नु जानुपर्छ। So let's go. मेरो चाहिँ यस्तो अब मकै बारी बारी बिचबाट जानुपर्छ दाम्चा ल्याउनुलाई सुँगुरलाई। यहाँ चाहिँ हाम्रो मकै फलिरहेछ है गाइस। सबैजना काम गर्दाखेरि गाउँमा आफू मात्रै भिडियो बनाउनु अप्ठ्यारो हुन्छ नि त। सो मान्छे नभएको नभएको बेलामा गर्नुपर्छ। यहाँनिर अदुवा रोपेको छ। अब यो दाम्चाहरू चाहिँ काट्नु पर्ने हुन्छ हामीले। यहाँदेखि यहाँसम्म नै छ। अब काटेर लैजाउँ है त। पहिल्यै परदेखि लिएर आऊँ। यिनीहरू काटेर लगेर सुँगुरलाई दिनुपर्छ काटेर। साथी हो, मरिने पर्यो। यहाँ त यति साह्रो गरम छ, यति साह्रो गरम छ। अब फेरि यस्तो लुगा लगाएन भने डढेर ढुट्टो हो। हाम्रो चाहिँ फार्म छ नि त, त्यसैले गर्दा धेरै पुऱ्याउनु पर्छ। अहिले त कति पनि भएको छैन, घाम लागेको छैन, तर पनि यस्तो गरम छ, यस्तो गरम छ। मेरो चाहिँ यहाँ पुरा पिम्पल पनि निस्केछ। गाउँको दुःख यस्तो छ साथी हो। अब यो कुन दिन गोड्नु पर्ने हो? 15 दिनको छुट्टीमा संसार चालेर आउनुपर्छ साथीहरू। कुनै चाहिँ अब होइन कहाँ डुलिरहेको होला। हाम्रो चाहिँ यहाँ छ पार्टी। अब कहिले बोकिसकिन्छ हेरौँ है त। देख्नुभयो त राईको कमाल। गाउँघरमा यस्तै हुन्छ कि गाउँघरमा। अब यसलाई चाहिँ काटेर सुँगुरलाई दिनुपर्छ। सुँगुरको मासु खानु पऱ्यो भने यति दुःख चाहिँ गर्नुपर्छ गाइस। त्यही हो त। लु, अब गएर निकै ओसार्नु छ। सुरु म पानी खानु आइसकेँ घरमा। यस्तो गरम छ यहाँ, पानी खाएन भने चाहिँ साह्रै पर्छ यहाँ। पानी खाने अवस्थामा पुगिसक्यौँ। पानी खान्छौँ। ओफ, बोकिसकेको छैन गाइस, अझै छ, पुग्दैन अरे त्यतिले, अझै काट्नुपर्ने छ। अब मैले भात बसाइराखेँ जाँदाखेरि, अब सब्जी चाहिँ एकछिनबाट बसाउँछु। अब चाहिँ गएर दाम्चा काट्ने। दाम्चा काट्नुपर्छ गाइस, सब्जी गएर सुँगुरको लागि भरे बेलुका र बेलुका दिनु पऱ्यो नि त। कति पनि पुग्दैन यसले, किनकि धेरै छ नि त सुँगुर। त्यही हो। यस्तो हो गाइस गाउँको हालत चाहिँ। एउटा भिडियो छ नि गाइस, खुकुरीमा लाहा छ कि छैन के हो जान्दिनँ। त्यही हो गाइस, अब गाउँको हालत गाउँको यस्तै हो होइन। अब काम कुरो भनेको अब यो काटेर फेरि सब्जी पकाउनु जानुपर्ने छ गाइस। यसलाई चाहिँ यहाँ काटिराखेर जानुपर्ने छ, कहिले काटिसक्ने हो। त्यही हो गाइस। लु ल, अब यति काटिसक्यो, यहाँ आमाले पनि सकाउँदैछ। अब चाहिँ सब्जी बनाउनु जानुपर्छ।
यस्तो रास देखाइदिएन।
गाइस, अलिकति काटिसक्यो, अझै काट्नु छ आधी। मेरो त घरमा आएर एक दिनमै अनुहार यस्तो भइगयो यार, डढेर खाक। त्यसै कालो भन्दा झन् अब त्यो उत्पात। अब गएर सब्जी पकाइन्छ, त्यहाँदेखि भात खानुपर्छ 12 बजीको। त्यति नै हो गाइस।
अब फेरि भरे काम निस्किन्छ, अझै के के हुन्छ हेर्दै जाउँ। निन्द्रा लाग्न थाल्यो यार, निन्द्रा। यत्रो दिन स्कुलमा बसेर काम नगरेर घरमा आएर काम गर्दा निन्द्रा लाग्यो, निन्द्रा। अब चाहिँ यहाँ घर सफा गर्ने कार्यक्रम चल्दैछ। अब चाहिँ यहाँ घर सफा गर्नुपर्छ यहाँ, होइन, टक्कसँग लगाएर। यता चाहिँ विन्डोहरू पुछिसकेँ मैले। अब यहाँनिर चाहिँ सफा गर्नुपर्ने हुन्छ है त। गाइस, अब चाहिँ हाम्रो रातिको सुँगुरलाई चारो दिने बेला भयो नि त। अनि अब हामीहरू चाहिँ मेरो साथीकोमा कट, रक्सी पारेको कट ल्याउनु गएको, कट सुँगुरलाई मिसाएर दिनुलाई। मेरो साथी चाहिँ ऊ माथि काम गरिरहेको छ बिचरा बुढी। अब गइन्छ, कट लिएर गइन्छ। आज कट ल्याउन आएको। पर छ, कट लगेर जानुपर्छ। अब चाहिँ यस्तो कट बोकै छ, बोकेर चाहिँ हाम्रो घर पर। ए बुढी, ओ यस काँक्रा साँधेर खानुपर्छ हौ। सुनिस्, कहिले खाने? हँ? अहिले सुँगुर चारो, कुखुरा चारो लाउँछु, त्यहाँदेखि आउँछु नि म। किन अब हाम्रोमा लु, let's go guys, let's go. चारो लाउने टाइम भयो अब, हँ? साथीहरू, यहाँ हेर्दाखेरि यस्तो मात्रै देखिँदै होला, होइन? यहाँ भित्र के रहेछ हेर्नु त लु। के हो यो? यो चाहिँ मजल्स हो साथीहरू, मजल्स भन्छ यसलाई चाहिँ, मजल्स। यो सी फुड हो कि, तर यहाँनिर यो सी होइन र पनि पाउँछ यहाँ। माटोमुनि बस्छ कि, पानीको माटोमुनि। यसलाई खानुहुन्छ। त्यही हो गाइस, अब मेरो साथीले चाहिँ पर रक्सी पार्नुको लागि दाउरा बोक्दैछ आगोको लागि। त्यहाँ फोनले संसार बिगारेको छ साथीहरू। अब यस्तो सकाइदिउँ साथीलाई। ए, जाउँ, ओइ। यस्तो छ यहाँ फोनले, ओइ। लु हेर। यहाँ दाउरा ओसारिरहेको छ यहाँ रक्सी बनाउनुलाई। जाउँ है, म सकाइदिन्छु एक दुई। अब लु साथीहरू, जाउँ है त दाउरा बोकेर। हाँस्दैछ यो यहाँ। बोक, बोक। यस्तो छ गाइस, यस्तो गाउँको काम। गइरहेछ त्यो त्यहाँ। रक्सी खानुको लागि यति गरिरहेको छ कुनैले, तर फेरि हामी चाहिँ खाइँदैन है। र राखौँ। गाइस, अब चाहिँ रातिको लेरी म्याम काँक्रासँग बनाउनु आँटेको छ मेरो खास साथीले। अब यो चाहिँ बनाएर खाइन्छ। आरु पऱ्यो फेरि। के परे?
First, you lied.
काँक्रा साँधेर खाइन्छ भनेको अरे आरु आरु भन्दो रहेछु। अमिलो पनि लिएर लाउँ होइन उ तलबाट? जेम्बिर लिएर आइज। ल, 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 म लिएर आउँछु यता। उ काट्दै गर, तास्दै गर त्यहाँ। अब ठक्कसँग गएर जेम्बिर पनि ल्याइन्छ। त्यहाँबाट ठक्क गएर के बज्यो यो? ठुलो गाडी आयो, ठुलो गाडी। ठुलो गाडी, ठुलो गाडी। गाउँघरमा चाहिँ यस्तो हुन्छ है गाइस, गाउँघरमा चाहिँ। अब अमिलो छ त्यहाँ पर, बाटो छ यहाँ यस्तो जङ्गल।
नुहाएर निस्किएको भर्खर, अब फेरि त त्यस्तिकै हिँड्ने पर्यो गाइस। आमामामा, काँडै काँडा छ यार यहाँ त। लोडे लोडे काँडा। मेरो त जिउ आधी नै पसिजाँदैछ त। यस्तो फलेको छ गाइस यहाँनिर चाहिँ, यस्तो यस्तो टक्कसँग लगाएर अब टिपेर गइन्छ। यस्तो छ गाइस, टिपेर पनि भ्याइयो। यहाँ यति यसरी टिपेर लगिरहेको छु। हो, यहाँदेखि गएर यसलाई काटेर चट्टसँगले साँधेर खानुपर्ने हुन्छ गाइस, साँधेर खोर्सानी लगाएर। अरूको जग्गामा के भन्छ कोनि, हाम्रोमा चाहिँ साँधेरै भन्छ। खोर्सानी लगाएर नुन लगाएर चट्टसँगले खानुपर्ने हुन्छ। रातिको नजारा यस्तो छ यहाँनिर। ठिकै छ त, अब गइन्छ। मम्मी, कस्तो रहेछ?
मिठो।
ठुटी खा, चाखिहाल। बाबा, अब डिनर यही हो।
डिनर यही
आजको चाहिँ दिनभरिको।
ग्यास लिएर आएको। पावर देऊ त अलिकति। पावर छ यसै खाइ, यसमा ग्यास हुँदैन पावरमा। मर्ने अरे।